हेलो साथीहरू, welcome to my channel. आज म फेरि यता रसुवाको हाइड्रोतिर आएको छु। तपाईँहरूलाई यहाँ देखाउनु भन्दा यहाँ हेर्नु है त, यहाँ कतिको रमाइलो हुँदैछ। आज मेरो यता आउने काम परेको थियो, त्यही भएर मैले यता आएर तपाईँहरूलाई यहाँ सानो भिडियो बनाउन लागिरहेको छु। यहाँ हेर्नु त, यहाँ रसुवालाई एकदम हाइड्रो पावरको राजधानी भन्दा नि हुने भएको छ। हेर्नु कति छ कति, ल हेर्नुहोस् त, यहाँ यत्तिको धेरै छ कि यो अब यो के कुरा गर्नु। यहाँ हेर्नुहोस् त ल, पहिला यो यसमा यहाँ खोलो हिँड्ने ठाउँमा अहिले हेर्नु एकदम यो यहाँदेखि उहाँ परसम्म, यो मैले अहिले अँध्यारो भएर तपाईँलाई पुरै देखाउन चाहिँ सकिनँ। यहाँबाट यो यति परसम्म छ कि म तपाईँलाई सकेसम्म देखाउने प्रयास चाहिँ गर्नेछु। यो भित्र फेरि जान नपाइने रहेछ क्या, यो भित्र जान नपाइने भएर हामीले यो पुरै चाहिँ तपाईँहरूलाई देखाउन सकेनौँ। अनि यहाँबाट चाहिँ हो, यहाँबाट चाहिँ भित्र सोरुम छ, यो सोरुम छ, त्यो सोरुमभित्र नि अब इन्ट्री नै हुँदैन रहेछ, नत्र यो सोरुमबाट भित्र तपाईँलाई त्यहाँ देखाउन लागेको मैले, यहाँ हुँदैन रहेछ। यहाँ हेर्नुहोस् त, हेर्नु यो पहिला खोलाको बगरमा यो यति परसम्म छ कि ऊ त्यो पर बत्ती देखेको ठाउँसम्म छ, यो धेरै परसम्म। र यो अहिले ठ्याक्कै अँध्यारो भयो क्या, अहिले बेलुकाको अँध्यारो भइसक्यो, आँखै नदेख्ने भइसक्यो, त्यही भएर यसलाई यस्तो छ। हेर्नु त यहाँ कति धेरै छ। यो चाहिँ एकदम यहाँ ठुलो यो बत्ती सङ्कलन केन्द्र हुन्छ अरे, अनि त्यहाँबाट अन्त वितरण हुने भएर यहाँ त्यस्तो गर्दैछ। हेर्नु एकै ठाउँमा कति छ त ल हेर्नुहोस् त। यहाँ एउटा छ, यहाँ हेर्नु त, यहीँ तल्लोपट्टि छ, यहीँ छ, यहीँ छ, हेर्नु त यो कति छ। यो चाहिँ उता मैलुङको पानी लिएर आएको भएर यो खोलाको त्रिशुल खोलाको पानीबाट बनेको यो 3A hydro भन्छ यसलाई चाहिँ। यहाँ हेर्नुहोस् त, यो माथि माथि पनि देखिन्थ्यो, तर यहाँ हल्का मधुरो मधुरो चाहिँ देखिँदैछ। यो माथितिर हेर्नु त, यहाँ माथि यो डाँडैभरि देखिएको छ नि यो सेतो सेतो, यो जम्मै हो यस्तै यो बत्तीको यो पोलहरू हो। यहाँ हेर्नुहोस् है त, यो जस्तो यो मैले अहिले देखाएको छु नि तपाईँलाई, हो यस्तै हो। यो माथि माथि हेर्नु है त, यो सबै देखिन्छ हेर्नु त। अहिले अँध्यारो भएर त्यति राम्रो चाहिँ देखिएन। यो देखेको सेतो, यो यताको, यो यताको यो सेतो, यो डाँडा डाँडाको सबै सेतोहरू सबै यो बत्तीको पोलहरू हो। यहाँ हेर्नु त, यहाँ माथि माथि डाँडासम्म यस्तो भइरहेछ। यहाँ यति धेरै ठुलो छ कि यो प्रोजेक्ट लगभग 10 वर्षभन्दा माथि भयो होला, यो 15 वर्षभन्दा माथि होला यो बनाउन थालेको, अझ यो पुरा भएको छैन अरे। हेर्नुहोस् त यहाँ भित्रभित्र यो धेरै परसम्म थियो, तर अहिले उज्यालोमा देखाउनलाई अहिले यो उज्यालो टाइम होइन, अनि त्यही भएर यो हेर्नु धेरै पर परसम्म छ। यति राम्रो छ कि यहाँ यति ठुल्ठुलो ठाउँ छ यता। यो रसुवाको हाइड्रो पावरको, यो रसुवालाई हाइड्रोको राजधानी भन्दा नि भयो, यो यतिको छ। यति धेरै हुँदा नि नेपालमा बत्ती गएको गई गएको गई गर्छ। अब यसलाई के भन्नु, अब यो कस्तो के समस्या हो के हो चाहिँ यो अब जानिँदैन। यो चाहिँ अहिले ठ्याक्क रसुवाको पहिरेबेसी भन्ने ठाउँ हो। हेर्नुहोस् त। ल साथीहरू, यी अँध्यारो हुन लागिसक्यो, त्यही भएर अब म फेरि अब म पनि जान लागेको। अब घर पुग्नुपर्छ, यहाँबाट घर पुग्नु झन् अहिले लाग्छ अँध्यारोमा, बिस्तारै गयो भने त 1 घन्टा जति लाग्छ। त्यही भएर म यहाँ घर अब हिँड्न लागिरहेको यी यताबाट यसरी यो स्कुटरमा। ए अब यहाँ यत्तिको भइरहेछ यो हाइड्रोमा। अब म यहाँ निक्लिन लागेको। पुरै तपाईँहरूलाई मैले उताको पनि देखाउन लागेको थिएँ, तर उताको चाहिँ अलिक सम्भव भएन भनौँ न, अब अहिले अँध्यारो भयो। तर त्यो माथि बत्ती बलेको डाँडा डाँडामा पनि यति धेरै त्यो पोलै पोलहरू छ कि यसको त्यस्तो छ। ल साथीहरू, अहिले चाहिँ म लाग्छु अब यहाँबाट। ल कस्तो लाग्यो तपाईँहरूलाई भिडियो हेरेर? लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस् त बाई।